नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा 70 वर्षको दौडानमा 7वटा संविधान फेरिएका छन्। त्यही संविधान फेरिएको 7-8 वर्ष बितिसक्दा पनि अपेक्षित रूपमा मुलुकले विकास, समृद्धि, सुशासन र मानव विकास सूचकाङ्कमा पनि खास फड्को हान्न सकिरहेको छैन। राजनीतिक दल र नेतृत्व परिवर्तन भए पनि नेपाली समाजको आधारभूत कुराहरूमा खास परिवर्तन आउन सकिरहेको छैन। नेपाली राजनीति अस्थिरताको शिकार बनिरहेको छ। जनजीविकाका सवालभन्दा पनि राजनीतिक स्वार्थ केन्द्रित मुद्दाहरू अहिले नेपाली राजनीतिको केन्द्रमा रहेको देखिन्छ। पछिल्लो समय देखिएको सदनभित्रको विग्रहको अवस्था, नेपाली कङ्ग्रेस र रासोपाका सभापति रवि लामिछाने बीच देखिएको तिक्तता, बनी र भत्किरहेका राजनीतिक समीकरण र त्यसले नेपाललाई पुर्याउने गन्तव्य कहाँ हो, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी प्राध्यापक डाक्टर दिनेश पौडेलसँग संवाद गर्नेछौँ। उहाँले अमेरिकाबाट विकास र भू राजनीतिमा विद्यावारिधि गर्नुभएको छ। साथै नर्थ क्यारोलाइन विश्वविद्यालयमा विकास र भू राजनीतिमा प्राध्यापन पनि गराउँदै आउनु भएको छ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले म संवाद समसामयिक विषयको मुख्य केन्द्रबाट गर्न चाहन्छु। 2 महिनादेखि सदन अवरुद्ध छ।
हो
हिउँदे अधिवेशन रासोपा सभापति लामिछाने र नेपाली कङ्ग्रेसको विवाद र तिक्तताका कारणले गर्दा सदन नै अधिवेशन नै अन्त्य गर्नु परेको अवस्था थियो।
हो
अहिले सुरु भएको छ तर चल्न सकेको छैन।
हो सके।
सहकारी प्रकरणलाई लिएर यो चुलिएको विवाद मिलाउन प्रधानमन्त्रीले दौडधुप गरिरहनु भएको छ, त्यसै गरी सभामुखले पनि त्यस्तै दौडधुप गरिरहनु भएको छ। तर यो प्रकरणमा मिल्ने भन्दा पनि झन विवाद खडा भइरहेको अवस्था छ। खास यो विवाद हो के र समाधान किन भइरहेको छैन?
धन्यवाद छ। यो महत्त्वपूर्ण विषय छ अहिलेको सन्दर्भमा। भलै यसको कनेक्सन, यसको जो जोडिने ठाउँ चाहिँ यो गठबन्धन टुट्नु र नयाँ गठबन्धन निर्माण हुनुमै केन्द्रित छ। यो सहकारीमा अन्यायमा परेका जनताको लागि यो कुनै पक्षले पनि यो विवाद सिर्जना गरे हो भन्नेमा जनताले खास विश्वास गरेका छैन, मलाई पनि त्यो विश्वस्तता छैन। अब नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा रवि लामिछानेको विरुद्धमा जुन गरेको छ त्यो पनि त्यो नेपाली काङ्ग्रेसले सहकारी आन्दोलनलाई अगाडि बढाउन, जोगाउन, नेपालमा चाहिँ सहकारी एउटा चाहिँ काण्डका कारण जनताले दुःख पाएका छन्, ती जनतालाई राहत दिन यो गरेको भन्ने कुरामा म विश्वास लिन सक्दिनँ।
गरेको होइन।
रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनिदेऊ, हाम्रो गठबन्धनमा बसिदेऊ भनेको कुरा हो जस्तै लाग्छ मलाई। त्यसमा रवि लामिछानेले ढाँटे जस्तो मलाई लाग्दैन। र भन्नुको मतलब के भने आफ्नो गठबन्धनमा आउँथे भने प्रधानमन्त्री स्वीकार्न, अब माधव नेपाल त्योभन्दा आधा सिट भएका माधव नेपाललाई प्रधानमन्त्री बन अहिले भनिराखेको अवस्थामा रवि लामिछानेलाई प्रधानमन्त्रीको,
Why not Rabi Lamichhane?
हजुर Rabi Lamichhane भन्ने, अब त्यो उनी रवि लामिछाने यदि नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बन्थे भने यो सहकारी प्रकरण उहाँहरूले निकाल्नुहुन्थ्यो भन्दा त निकाल्नुहुन्न थियो।
Why not Rabi Lamichhane?
त्यो हुनाले यो रियाक्सन हो। छँदा खाँदा गठबन्धन टुट्यो, प्रचण्ड काङ्ग्रेसबाट बाहिरिएर एमालेसँग मिले, नयाँ ऊ बन्यो, आफू सरकारबाट बाहिरिनु पर्यो, प्रदेशहरूबाट बाहिरिनु पर्यो, सत्ताबाट बाहिरिनको पीडा, नयाँ अब आउने 84को चुनावसम्म यदि अरू गठबन्धन रह्यो भने आफ्नो हालत कस्तो होला भन्ने पीडा, यी विविध कारणले अब यो गठबन्धन अहिले नयाँ बनेको यो गठबन्धन छ त्यसलाई अस्थिरता ल्याउनु नै नेपाली काङ्ग्रेस हितमा हुन्छ भन्ने नेपाली काङ्ग्रेसको बुझाइ हो।
भनेको आफू सत्ताबाट बाहिरिएको पीडा र आउने आगामी निर्वाचनलाई केन्द्रमा राखेर पैदा भएको डरको कारणले नै उसले सहकारीका प्रकरण निकालेर रवि लामिछाने र गठबन्धनलाई तर्साइरहेको हो।
हो यो दुईटा कुरा छन् हो। तर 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 त्यसमा म एउटा चाहिँ के जोड्छु भने के सहकारीमा कुनै त्यहाँ अनियमितता भएका छैनन् होला त?
त्यसो भए
न रवि लामिछानेले सहकारीबाट आर्थिक चाहिँ लोनहरू लिएर कुनै ढङ्गको आर्थिक उपार्जन गर्ने नियत राखेनन् होला त? राखे पनि होला। त्यसमा चाहिँ फेरि म रवि लामिछाने निर्दोष हुन्, नेपाली काङ्ग्रेसले उनलाई चाहिँ जस्ट गर्यो भन्ने पक्षमा पनि म छैन। तर जुन ढङ्गले नेपाली काङ्ग्रेसले यसलाई उचालेको छ त्यो सहकारी आन्दोलनको मायाले, नेपाली जनताको मायाले भन्दा पनि आफ्नो सत्ता गठबन्धन टुट्नु र भविष्यमा यो गठबन्धन कायम रह्यो भने आफू झन् कमजोर अवस्थामा जान सक्ने डरको आकलनका आधारमा यो अहिले चलिरहेको गठबन्धनलाई तोडमोड गर्ने, यसलाई चाहिँ कमजोर बनाउन पाइए आफ्नो राजनीतिक दाउपेच अगाडि जान्थ्यो भन्नेबाटै ग्रसित छ।
अब मूलत कारण त्यो देखिए पनि सबै राजनीतिक दल, नेता र नेतृत्वका फरक फरक यस प्रकरणमा दाउ जस्तो देखिन्छ। नेपाली कङ्ग्रेसले रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेको विषयमा संसदीय समितिको बटम लाइन बनाएको छ। तर यस विषयसँग जोडिएर प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड संसदीय समिति बनाउन अलि नरम जस्तो, इच्छुक जस्तो, तर सत्ता घटकको सबैभन्दा ठुलो दलका अध्यक्ष केपी शर्मा ओली नकारात्मक जस्तो, कारण के हो?
अब यसमा त्यो केपी ओलीले भने जस्तो पनि लाग्यो, हिजो अस्ति कहिले त्यहाँ उहाँको सुनेको थिएँ मैले। अब प्रचण्डको विचारमा अब लो अब निर्दोष छन् भने अब समितिले पनि के बनाएरै आउँ भन्ने एउटा देखिन्छ भने अब केपी ओलीको तर्क चाहिँ त्यो पनि उहाँहरू गठबन्धनको तर्फबाट जहाजै देखेँ मैले। त्यो भने के भने ल आज राजीनामा दिनु पर्दैन समिति बनाऊँ भन्यो, भोलि त्यो चाहिँ छानबिन हुने क्रममा कहाँ आफै त्यो मन्त्री भएपछि त छानबिन समितिलाई प्रभाव परिहाल्छ, त्यहाँबाट छोडिदिनुहोस्, हामी पहिला छानबिन सक्छौँ अनि पछि आउनु होला भन्ने, जसले गर्दा त्यो उहाँहरूको पार्टीमा आन्तरिक चाहिँ गडबड हुने, जसले गर्दा गठबन्धन कमजोर हुने, उहाँहरूको आकलन त्यो हुनसक्छ। अब यसको मतलब त्यो छानबिन समिति बनाउनै नहुने भन्ने पनि केही छैन, बनाइदिए भइगयो, निर्दोष हो भने बनाएर के फरक पर्यो, अब दोषी हो भने त झन् बनाउनै पर्यो, त्यसमा कुनै ऊ भएन। यो बनाउनै हुँदैन भन्ने अडानमा पनि म कुनै ऊ देख्दिनँ र बनाउनै पर्छ भन्ने नियतको पछाडि पनि सहकारी बचाउनका लागि होइन, जनताको पक्षमा होइन।
त्यसो भए यसलाई वान लाइन कन्क्लुजन गरौँ न र कन्क्लुड पनि गरिदिउँ यसलाई।
एकदमै।
रवि लामिछानेको विषयमा सहकारीको प्रकरणलाई जोडेर रवि लामिछानेका विषयमा संसदीय समिति बनाउन हुन्न भन्ने केपी ओलीको असाध्यै हार्ड लाइन र प्रचण्ड चाहिँ संसदीय समिति बनाउँदा पनि ठिकै छ भन्ने उहाँको सफ्ट लाइन, प्रचण्ड र ओलीका फरक रणनीति देखिन्छन् एउटा सत्ता गठबन्धनभित्र बसेर पनि। खास यी दुईटाको फरक नीतिको गन्तव्य चाहिँ कहाँ हो, के चाहन्छन्?
अब धेरै ठुलो फरक चाहिँ मैले देखिनँ। केपी ओलीले बनाउनै हुँदैन भने जस्तो चाहिँ लागेन, तर तर्क के भने संसदीय समिति बनाएपछि फेरि अर्को अर्को थाप्ने, अर्को अर्को थाप्ने नियत चाहिँ नेपाली काङ्ग्रेसको के हो त भन्दा यो अहिले भएको गठबन्धन भत्काउने हो। त्यो हुनाले यो सहकारीतिर यो जोडै छैन, एउटा निकालो त्यसपछि अर्को निकालो, बखडा निकाल्ने नियत हो भन्ने देखिन्छ।
तर यो संसदीय समिति निर्माण हुँदैमा अहिलेको गठबन्धन भत्किने चाहिँ तपाईँको एजम्सन के हो र?
त्यो मलाई लाग्दैन भत्किनु। यदि त्यो संसदीय समिति बनाउँदैमा गठबन्धन भत्किन्छ भने यो अरू कारणले पनि टुट्न सक्छ। त्यो हुनाले त्यसैको आधारमा यो डराउन आवश्यक छैन, बनाइदिए हुन्छ मेरो विचारमा।
त्यसो भए तपाईँले संसदीय समिति बनाउनु र नबनाउनुमा खास तुक छैन भनिरहनु भएको छ।
थुक छैन,
यिनीहरू अथवा राजनीतिक नेतृत्वले सहकारी पीडितको दुःखलाई न्याय गर्नको निम्ति यो बनाऊ भनेको पनि होइन, नबनाऊ भनेको कुरा पनि आफ्नो राजनीतिक स्वार्थको चाहिँ तपाईँको रस्साकसियो मात्र भनेर भनिरहँदा यो अहिले नेपालमा देखिएको कुशासन, भ्रष्टाचार, बेथितिको विरुद्ध एउटा फ्रस्ट्रेसनको विद्रोही मतको रूपमा प्रकट भएर आएका स्वयं रवि लामिछाने सुशासनको मुद्दाबाट छोटो समयमा सदनको चौथो दलको रूपमा आफूलाई उभ्याए र यो अवधिमा आइपुग्दा सहकारी प्रकरणमा ठगेको आरोप लागिरहँदा उनी सरकार छोड्न किन तयार भइरहेका छैनन् र स्वयं आफैले गृह मन्त्रालयको नेतृत्व किन गरिरहेका छन्, कारण के हो?
गरेकै होइन, होइन लागि मात्रै हो, मात्रै हो। हो अब यो चाहिँ बहुतै गम्भीर विषय छ। उनी चाहिँ अब विगतका राजनीतिक गतिविधिहरूप्रति टिप्पणी गरेर एउटा जनमत तयार गरेर आएका मान्छे, जसलाई सुशासन आफ्नो केन्द्रमा भन्ने गरे, अहिले त्यही ठाउँमा पुगे र उनी चाहिँ नै गृहमन्त्री नै चाहिनुमा त्यहाँ चाहिँ केही छ भन्ने कुरो आकलन गर्न सकिन्छ। दोस्रो के पनि भन्न सकिन्छ भने यदि सुशासनकै विषयलाई उजागर गरेर आएको मान्छेले आफूमाथि उठेको प्रश्नको निरूपण गर्ने जिम्मेवारी हुन्छ नै, तर नेपाली काङ्ग्रेसले त्यो निरूपण गराउने उद्देश्य भन्दा पनि कमजोर बनाउने उद्देश्य राखेको सन्दर्भमा चाहिँ रवि लामिछानेप्रति अन्य दलहरूको सहानुभूति हुनु स्वाभाविकै हुन्छ। प्रमाणित गर्नु पर्यो कि त्यही अनुसारको चाहिँ प्रमाणहरू जुटाउन सक्नु पर्यो। नहुँदाखेरि चाहिँ अब रवि लामिछाने अथवा चाहिँ रास्वपा जुन पार्टीको उदय र अहिलेसम्मको ऊ हेर्दाखेरि उहाँहरूको राजनीतिक आर्थिक एजेन्डाहरू प्रष्ट देखिँदैनन्, के हो उहाँहरूले खोजेको के हो प्रश्न देखिँदैनन्। उहाँहरूले भन्ने गरेको चाहिँ सुशासन भन्ने छ, सही खालका चुस्त सुविधाहरू जनतालाई दिने, देशमा सुशासन हुने,
फेरि त्यो भन्ने सुशासन पनि फेरि कस्तो अर्थनीति बोक्ने, राजनीतिक नीति कस्तो बोक्ने, दृष्टिकोण कस्तो हुने, एज अ सांस्कृतिक राष्ट्रियताका मुद्दाहरूमा कसरी उभिने भन्ने कुराले नै सुशासनलाई बोल्ने कुरा हो।
कस्तो हुनेले दिने गर्छ, हो निर्धारण गर्ने हो। अब अहिलेसम्म रासोपा अथवा रवि लामिछाने भनौँ, उहाँहरूले देशको आर्थिक दिशानिर्देश कस्तो हुने कहिले आजसम्म भन्नुभएको पनि छैन, भन्न सक्नुभएको पनि छैन। राजनीतिक संरचना कस्ता हुने कहिले भन्न सक्नुभएको छैन। सांस्कृतिक सामाजिक कुराहरूमा उहाँहरूको दृष्टिकोण के हो आएको छैनन्। जे आउँछन् त्यसमा सानो रियाक्ट गरो, त्यसलाई एउटा पपुलिस्ट एजेन्डाको रूपमा अगाडि बनाएर सहानुभूति बटुलोले मात्रै सधैँ चल्दैन थियो। अहिले उहाँ त्यो ठाउँमा पुग्नु भएको छ, त्यो सहानुभूति पाइँदैन अब कुनै एक्सन नगरी। अब उहाँहरू साँच्चै यो गर अथवा मरको अवस्थामा नै हो। त अब त्यो अवस्थामा भएकोले म के भन्छु भने उहाँहरूले यदि अब सुशासनको एजेन्डा अगाडि लाने हो भने आफूमाथि आएका प्रश्नहरूमा प्रस्ट्याउने विधि ल्याउनै पर्छ।
अब यसलाई
त यदि म माथि छानबिन समिति बनाऊ भने म गठबन्धन छोड्छु भन्नु चाहिँ सुशासनको विरुद्धमा हुन्छ। त्यो चाहिँ
अझै कति सूक्ष्म ढङ्गले चिर्ने प्रयास गरौँ न।
एकदम एकदम
अहिलेको यो ब्याटल करिब प्रशासनिक र कानुनी लडाइँभन्दा पनि मुख्यतया यो राजनीतिक मुद्दा स्थापित गर्न खोजेको र कोही राजनीतिक नेतृत्वलाई विस्थापित र कसैलाई स्थापित गर्न सक्ने बिन्दुसम्म पुग्ने खतरा यसलाई देखिन्छ।
छ
र अहिलेको समयमा आइपुग्दाखेरि स्वयं रवि लामिछानेले गृहमन्त्री बटम लाइन बनाउने सरकारमा आउने, त्यो बाहेक अरूमा गर्दिन भन्ने, संसदीय समिति जरुरी छैन भन्ने र प्रमुख प्रतिपक्षी दलले संसदीय समिति बाहेक अर्को कुनै पनि विकल्प छैन भनेर भन्ने।
भन्ने
अब आफै कमजोरी गरेका कारण उनले संसदीय समिति बनाउनको निम्ति तयार भइरहेका छैनन् भन्ने एउटा भाष्य र अर्को कुरा उनले गृहमन्त्री बाहेक अरू रोज्दैन भन्ने कुरा। तर सदनको सबैभन्दा पाको र ठुलो दलले यही कुरालाई बटम लाइन बनाउँदा अब राजनीतिक नैतिक सङ्कटको परीक्षामा स्वाभाविक रूपमा रवि लामिछाने परे जस्तो देखिन्छ। अब यो नैतिक राजनीतिक प्रश्नमा उनले उत्तर दिन सक्लान् वा यो अग्नि परीक्षा पास गर्न सक्लान् कि नसक्लान्?
अब एउटा त उनले परीक्षा दिनै पर्ने अवस्था छ सहकारी काण्डमा।
सम्भवतः उनको राजनीतिक जीवनमा यो खड्को सबैभन्दा ठुलो खड्को हो जस्तो देखिन्छ।
यो ठुलै हो, सबैभन्दा ठुलोको रूपमा अहिले आएको छ। र उनले यो परीक्षा दिएनन् भने सहकारीमा उनको संलग्नता प्रत्यक्ष परोक्ष रूपमा देखिन्छ नै। यसमा अब प्रमाण के होलान् कसो होलान्, तर त्यहाँका पैसा ल्याएका, त्यहाँबाट चाहिँ व्यापार व्यवसाय चलाएका, त्यसमा उहाँ संलग्न भएको कुराहरू त छन् नि।
उहाँ आफैले आवेदन भरेका र उहाँको हस्ताक्षर आवेदनमा हस्ताक्षर सार्वजनिक भनिरहनु भएको छ, तर बाहिर आइरहेका छन्।
त्यसमा आफ्नै प्रत्यक्ष अब उहाँले होइन भन्नुभएको छ, त्यसको त आइरहेको छ, तर कुनै ढङ्गको संलग्नता छ, प्रत्यक्ष होला अथवा परोक्ष होला, आफूलाई थाहा नपाएर होला, कतिपय कुरा आफू संलग्न थाहै नपाई भइएको हुन्छ, त्यो पनि हुन सक्ला, तर संलग्नतै छैन।
तर कानुनले त मैले जाने वा जानिन भन्ने कुराले त
सँग धेरै हुँदै हुँदै यो त नैतिक प्रश्न पनि हो, कानुनले छुट दिए पनि नैतिक रूपमा त जिम्मेवारी लिनुपर्ने हुन्छ कतिपय कुरा।
एउटा देशको प्रधानमन्त्री बन्ने र स्टेट अफ हेड बन्न खोजिरहेको व्यक्तिले मैले जानिनँ र कसैले मलाई प्रयोग गरे दुरुपयोग गरे भन्ने कोणबाट त भावनात्मक जवाफ दिएर त्यो भङ टालिन्न होला स्वाभाविक रूपमा।
हो बेला गर्नै पर्ने हुन्छ। हो एकदम एकदम। तर मलाई एउटा गेस गर्न मन छ, म कन्फर्म भएर यही नै हो भन्न चाहिँ चाहन्न, तर एउटा कुरो भन्न मन छ मलाई तपाईँको यो प्रश्नमा, त्यो के भने यो पहिलाको गठबन्धनबाट यो अहिले नयाँ सिर्जित गठबन्धनप्रति केही भूराजनीतिक शक्तिहरू खुसी छैनन्। तिनीहरूले मलाई एउटा शङ्का है, यो फेरि यसलाई प्रमाणित होइन, शङ्का चाहिँ के भने यो समिति नबनाई छोड्दै नछोड भन्न लाउने र मलाई समिति कुनै हालतमा चाहिँदैन भन्न लाउने शक्ति कतै एउटै त छैन भन्ने शङ्का मलाई छ।
दुईटै हार्डलाइनरका प्लेयर मेकर चाहिँ एउटै।
कि ओ कहिले यो के हुन्छ भने भूराजनीति जब आफ्नो आन्तरिक राजनीतिमा घुस्या हुन्छ, नेपाल जस्तो देश हाम्रा आन्तरिक राजनीतिक उतार चढावहरू कुनै न कुनै ढङ्गका भूराजनीतिक शक्तिहरूको गठजोड बिना हुँदै हुँदैनन्। यो विगत धेरै भयो एकदमै।
त्यसो भए यसलाई अलिक चिरफार गरौँ न। त्यो भूराजनीतिक शक्तिमध्ये कुन राजनीतिक शक्तिले नेपालमा खेलाउन खोजिरहेको छ?
अब यसमा धेरै छन्, यिनै यही विषयमा कसरी को लागे भन्ने कुरा अलि अध्ययनै गर्नुपर्ने हुन्छ।
त्यसो भए म तपाईँलाई अझै सहज बनाएर प्रश्न राख्दछु।
एकदमै।
नयाँ बनेको गठबन्धन अहिले बनिरहेको प्रचण्डले नेतृत्व गरेको तर कङ्ग्रेसलाई आउट गरेर एमालेलाई इन गरेको, रासपालाई इन गरेको गठबन्धन चाइनाले बनाइदिएको हो र यो गठबन्धनप्रति भारत रुष्ट छ र उहाँ आम निर्वाचन भइरहेका कारणले गर्दा मात्र स्थगित भएको हो। यो गठबन्धनलाई भत्काउनको निम्ति यो चुनाव सकिन साथ भारत आफ्नो स्ट्राटेजीमा लाग्छ र सफल हुन्छ भन्ने अड्कलबाजी भइरहेको छ। कति तपाईँले पनि त्यतैतर्फ इङ्गित गर्न खोज्दै हुनुहुन्छ, भारत हो?
अब यो गठबन्धन चाइनाले बनाइदियो भन्ने कुरामा मलाई विश्वास छैन, तर यो चाइनाले बनाइदियो भन्ने भाष्यको विकास चाहिँ भारततर्फबाटले भएको, त्यसो गरिदिएपछि सही हुन्छ हो।
स्वाभाविक रूपमा त्यहीँका प्रोफेसरले, त्यहीँका मिडियाले नै यो कुरालाई चाहिँ ओकरिरहेको
यो चाइनाले गरिदियो हो भनिदिएपछि अब यो नेपालमा अब भारत विरोधी शक्ति छ भने चाहिँ त्यसले भारतको आन्तरिक राजनीतिलाई सहयोग पुर्याउँछ। अब हामीले त भत्काउनुपर्छ नि त्यहाँ भन्न पाइयो। अब यसमा मलाई के लाग्छ भने अवश्य यो अहिलेको गठबन्धनमा भारत खुसी छैन।
छैन।
यो उहाँहरूका विभिन्न प्रस्तुतिहरू देखिन्छ। भर्खरै यो नेपाल सरकारले 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णयप्रति भारतको विदेश मन्त्रीले गरेको टिप्पणी, त्यो चाहिँ एउटा सार्वभौम मुलुकले गरेको संविधान अन्तर्गतको निर्णयमाथि गरिएको टिप्पणी हेर्दा के देखिन्छ भने यो सरकार नभएको भए त्यो हुँदैन थियो भन्ने चाहिँ प्रस्तुति प्रष्ट देखिन्छ।
तर केही समय अगाडि सरकार निर्माण गर्ने क्रममै प्रधानमन्त्री पुष्पकमल दाहाल सबै छिमेकीको निम्ति र मित्र राष्ट्रको निम्ति कम्फर्टेबल सरकार भन्ने एउटा अभिव्यक्तिबाट उहाँ आलोचित हुनुभएको थियो र उहाँको हिजोको राजनीतिक आस्था, दृष्टिकोण र राजनीतिक सिद्धान्तबाट उहाँले जसरी राजनीति गर्नुभएको थियो, भारतमा भएको भ्रमणमा उहाँले धारण गरेको वस्त्र र मन्दिर भ्रमणले पनि उहाँप्रति प्रश्न उठिरहेको थियो र उतातर्फ एउटा सार्वभौम राष्ट्रप्रति नसुहाउने खालको जयशङ्करले 100 रुपियाँको नक्सामा सार्वजनिक गरेको विषयलाई टिप्पणी गर्ने, यतातर्फबाट प्रधानमन्त्री अथवा सरकारका महत्त्वपूर्ण व्यक्तिहरू चुइक्क नबोल्ने, यी दुईटा परिदृश्यलाई चाहिँ कसरी हेर्ने हो?
अब प्रचण्ड प्रधानमन्त्रीको कुरा ल्याउनुभयो, उहाँ चाहिँ भूराजनीतिक शक्तिहरूलाई कसरी आफ्नो सत्ता गठबन्धनमा रिझाउन सकिन्छ भन्नेतिर केन्द्रित भएको देख्छु म। उहाँको कुनै भूराजनीतिक आफ्नो अडान जो नेपालको पक्षमा हुनुपर्छ भन्ने कुरालाई मात्रै आधार बनाएर उहाँले सम्बन्ध विस्तार गर्नुभएको मैले पाएको छैन। त्यो हुनाले उहाँलाई व्यक्तिगत रूपमा मैले कमेन्ट गर्दा उहाँ चाहिँ भूराजनीतिक शक्तिहरूसँग नजिक कसरी हुन चाहनुहुन्छ जसले गर्दा आफ्नो शक्ति सञ्चय सजिलो होस् देशमा, जसले गर्दा आफू सत्तामा रहन पाइयोस् अथवा आफ्ना गठबन्धन हुन् ती हुन् ती हुन् भन्ने कुराबाट उहाँ बढी केन्द्रित भएको देखिनुहुन्छ। यो अघिल्लो गठबन्धनमा भारततिर जाँदा चीन जुन ढङ्गले चीन जानुभयो उहाँ यसो बाटामा पारेर त्यो चाहिँ कस्तो थियो त भन्दा कुनै शक्ति केन्द्रलाई रिझाउने उद्देश्यबाट बढी केन्द्रित हुनुहुन्छ चाहनुहुन्थ्यो, स्वतः हुन्थ्यो, उहाँलाई थाहा थियो।
उहाँ भारतलाई रिझाउन चाहनुहुन्थ्यो। त्यसो
तर उहाँ यस्तो सजिलै परिवर्तन हुनुहुन्छ यो मामलामा। अहिले पनि उहाँ भारतलाई चिढ्याउन चाहनुहुन्न
भए म यही सोध्न खोजिरहेको छु, नक्सा नोटमा सार्वजनिक गर्ने विषयमा भारतले खरो टिप्पणी गर्दा उहाँ चुइक्क बोल्नु भएन र अर्को कुरा गठबन्धनभित्रकै केपी शर्मा ओलीले यो संसदीय समिति बनाउनै हुन्न भन्ने हार्डलाइन उहाँको हो।
एकदमै।
तर उहाँ न रविलाई चिड्याउने पक्षमा हुनुहुन्छ, न नेपाली कङ्ग्रेसलाई चिड्याउने पक्षमा हुनुहुन्छ, न ओलीलाई नै चिड्याउने पक्षमा हुनुहुन्छ।
चिढ्याउनु पर्छ।
अब यो अवस्था हेर्दा नेपालमा सत्ता समीकरण परिवर्तन हुँदा यस्तै विषयलाई दोष देखाएर स्वाट्ट एउटा पार्टीलाई निकाल्ने र एउटालाई राख्ने गरिएको छ।
अब
कतै फेरि फर्केर प्रचण्ड र शेरबहादुर देउवाकै सरकार बन्ने सम्भावना र खतरा त छैन
त्यसलाई म सम्भावना मात्रै भन्दिनँ, त्यो चाहिँ ठुलो सम्भावना चाहिँ त्यही देख्छु म त।
भनेको अहिले भइरहेको र पाकिरहेको खेल र खिचडी यही हो।
यो भइरहेको अब यो चाहिँ अब यो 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 सहकारी भन्ने त यो त कुनै विषय नै होइन नि।
त्यसो भए यो अहिले चाल्न खोजेको गोटी साँच्चीकै यसले गोल गराउन सक्छ कि सक्दैन त?
अब गोल गराउन सक्ने नसक्ने चाहिँ दुई तिनवटा कुराबाट सिर्जित हुन्छ।
कति दह्रो छ, कति बलियो छ?
जस्तै साना साना पार्टी पनि फुट्न थालेका छन् नि, त्यो चाहिँ त्यही खेलको त्यो गोटी कताबाट कता सार्ने सन्दर्भबाट हो। तपाईँलाई लाग्ला यो नेपालमा पार्टी फुट्ने र जोडिने हाम्रो आन्तरिक कारणले मात्रै भएको छन् भन्ने ठानियो भने त हामी मूर्खै बराबर हुन्छौँ अब चाहिँ, किन त्यो हुँदै हुँदैन।
अब यसलाई थोरै जोडौँ न।
जस्तै अस्ति भर्खरै एउटा पार्टी फुट्यो, त्यो तपाईँको यहाँ आन्तरिक उनीहरूको बिचको झगडाको कारणले मात्रै फुट्यो जस्तो लाग्यो भने त हुँदै होइन त्यो।
स्वाभाविक रूपमा त्यसमा त स्वयं प्रधानमन्त्री र एमाले अध्यक्षमाथि हाकाकी उहाँले जवाफ पनि दिइरहनु भएको छ र प्रश्न पनि उठिरहेको छ। जसपाले पनि त्यही भनिरहेको छ। झन्डै यता माधव कुमार नेपालले नेतृत्व गरेको समाजवादी पनि फुटको सङ्घारबाट जोगिएको छ।
पनि झन्डै फुट्यो, झन्डै फुट्यो।
यो फुटाउन भारतले चाहन्थ्यो भनेर भनिरहिएको छ। यद्यपि जोगाउन एमाले अध्यक्ष ओली सफल भए भनेर भनिरहिएको छ।
हो। अब
खास यसभित्रको एक लाइनमा जाने हो भने जिस्ट के हो सर?
जस चाहिँ के हो भने यी राजनीतिक दलहरूको टुटफुटको माध्यमबाट मात्रै नेपालमा राजनीतिक अस्थिरतालाई निरन्तरता दिन सकिन्छ। नेपालको राजनीतिक अस्थिरता यति महत्त्वपूर्ण छ राजनीतिक शक्ति केन्द्रहरूका लागि, विशेष गरी भारतका लागि, जसका आधारमा मात्रै त्यो अस्थिरताका माध्यमबाट मात्रै नेपालमाथिको उसको पहुँचलाई झन् बढावा दिँदै जान सकिन्छ।
त्यसो भए
यो चाहिँ नितान्त यो लङ टर्म खेल छ। हामी कहिलेकाहीँ नेपालमा राजनीतिक गतिविधिहरूको व्याख्या अहिलेको तत्कालीन घटनाक्रममा मात्रै हेर्छौँ। तपाईँले अलिकति हेर्नुभयो भने कहिल्यै भारत विशेष गरी नेपालको राजनीतिमा कहिले चुकेको छैन। उसले कहिले आरोहलाई सहन्छ, कहिले अरोह आरोह दुवै ढङ्गलाई सहन्छ। तर कसरी सहन्छ भने उसको लङ टर्म गोल चाहिँ नेपालको राजनीतिक स्थिरता अथवा अस्थिरता भन्नेबाट केन्द्रित छ। संविधानपछि झन्डै झन्डै नेपालमा राजनीतिक स्थिरता पो सिर्जना हुन्छ कि भन्ने चाहिँ एक खालको म त भन्छु आशंकै थियो।
भनेको त त्यही हो, भनेको त त्यही हो।
तर त्यो संविधान पछाडिको, हामी त संविधान बन्नुभन्दा अगाडिको जुन एकदम अस्थिर अवस्था छ, पहिलो संविधान सभाको अन्त्यतिर त नेपाल त देशै रहन्छ कि रहँदैन भन्ने अवस्था थियो नि। अब हामी त्यही लाइनमा जाँदैछौँ। त्यो हुनाले यो उसको खेलमा ऊ निरन्तर छ। हामीले कहिलेकाहीँ यो आरोह हुन्छ अरोह हुन्छ त्यतिलाई मात्रै हेरेका हुन्छौँ, तर जडी कुरो भनेको चाहिँ नेपालको राजनीतिक अस्थिरता नै हो। त्यसबाट मात्रै राजनीतिक शक्ति केन्द्रहरूलाई लाभ हुन्छ, त्यो हामीले बुझ्नुपर्छ।
त्यसो भए यो पछिल्लो कडीलाई हेऱ्यो भने माधव कुमार नेपाल राष्ट्रिय दलको पनि हैसियत कायम नगरेका व्यक्ति, त्यसो भए भारतकै इसारामा उनी प्रधानमन्त्री बन्नको निम्ति र अहिलेको गठबन्धन फुटाउनको निम्ति तयार भएका थिए, ढाल बनिदिएका थिए हो।
अब त्यो त स्वाभाविकै छ। नेपालमा माधव कुमार नेपाल जसले एउटा 3% कि 5% भोट ल्याउनु पर्थ्यो चाहिँ नि ऊ हुनलाई, दल हुनको लागि, त्यति पनि ल्याउन नसक्ने प्रधानमन्त्री हुँदा नेपालको युवा पुस्ता, नेपालको चाहिँ नि राजनीतिक नयाँ उसले के ठान्दो हो राजनीतिप्रति, यस्ता यस्ता मान्छे त प्रधानमन्त्री हुन्छन्, यस्ता यस्ताले देशलाई नेतृत्व दिन्छन् भने अब देशमा के आशा गर्ने भनेर नेपालको एउटा पुस्ता नै राजनीतिबाट विमुख भइसकेपछि के हुन्छ?
राष्ट्रिय दल हुनको निम्ति।
स्थिरता जुन एक ढङ्गको अस्थिर बनाउने कुराले त स्थिरता पाउँछ नि। त्यो हुनाले यो त स्वाभाविकै हो। यहाँ त अझ यस्ता यस्ता पात्रहरू सिर्जना गरिन्छन् जसले राजनीतिक नेतृत्व लिन थाल्छन् र अस्थिरता झन बढ्दै जान्छ, जो चाहिँ चाहना अन्तर्गत नै हो। यो कुरो बुझ्ने हामीले आन्तरिक रूपमा बुझ्नै पर्ने हुन्छ। राजनीति व्याख्या गर्नेले, राजनीति गर्नेले यदि बुझिएन भने हामी चाहिँ यही सामान्य घटनाक्रमलाई मात्रै हेर्छौँ। उनी उपयुक्त पात्र हुनु होइन, व्यक्ति खुबी कस्तोसँग मतलब होइन, तर आम रूपमा हेर्दा त उनी राष्ट्रिय दल समेत बनाउन नसकेका मान्छे प्रधानमन्त्रीका लागि लड चाहिँ एकदम स्वाभाविक क्यान्डिडेटको रूपमा देखा पर्नु भनेको त्यही हो सूचक भनेको।
अब यसलाई अलि सरलीकृत गरेर जाउँ, निकै संवेदनशील र महत्त्वपूर्ण विषयको तपाईँले उठान गर्नुभएको छ।
एकदमै एकदम
संविधान जारीपछि मुलुक स्थिरता हुन्छ, विकास र समृद्धिले गति पक्रिन्छ भनेको अवस्था ठिक उल्टो भयो। पहिलो संविधान सभाको अन्त्यतर्फको परिदृश्य जस्तै हामी पुग्दैछौँ भनेर तपाईँले भनिरहनु भएको छ।
मा हामी पुग्दैछौँ।
अब पुगिरहेको छ, पुग्दैछ, त्यो त आफ्नो ठाउँमा छ, तर यसभित्रको कारणमा जाउँ। जस्तो नेपालमा एकात्मक शासन प्रणाली नै विकास, समृद्धि र सुशासनको सबैभन्दा ठुलो बाधक हो भनेर कन्क्लुजन निकालिएको थियो र गणतन्त्र ल्याइयो। र गणतन्त्र ल्याउनको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दल हो माओवादी केन्द्र। माओवादी केन्द्रको पनि सबैभन्दा की मेकर प्लेयर भनेर हामी डाक्टर बाबुराम भट्टराईलाई भनिन्छ। र उनले भारतबाट गरेको पिएचडीमा त्यसको वान लाइन कन्क्लुजन के छ भने नेपाल गरिब हुनुको पछाडि आन्तरिक रूपमा राजतन्त्र र बाह्य रूपमा भारतसँगको सम्बन्ध भन्ने अवस्था ल्याएका छन्। तर अहिले मुलुक सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थामा छ। नेपालको संविधान हरेक कोणबाट प्रश्नको घेराभित्र छ, अस्थिरताले जरा गाडिरहेको अवस्था छ। आजको मुख्य समस्या शासकीय संरचना हो कि संविधान हो कि हाम्रा नेता र नेतृत्व हुन् कि, खास आजको यो बिन्दुमा र थप डार्क होलभित्र हामी किन के कारणले छिर्दैछौँ, कारण के हो?
फेरि यस्तो राम्रो प्रश्न निकाल्नुभयो। अब हामीले दुई तिनवटा विषयवस्तु हेर्नुपर्ने हुन्छ। यहाँ हामीले गणतन्त्र र सङ्घीयतालाई फरक राख्नुपर्छ, त्यो एउटै चिज होइन। हामीले गणतन्त्र सङ्घीयता भनेर त्यो राजतन्त्रको विकल्पमा आएका चिज भने जस्तो बुझ्यौँ, त्यो फरक कुरा हो। गणतन्त्र भनेको चाहिँ नि जनताबाट निर्वाचित व्यक्तिले शासन गर्ने एक खालको प्रणाली, जो राजाको छोरा राजा हुने प्रणालीको फरक ढङ्ग हुने। सङ्घीयता भनेको चाहिँ नि केन्द्रीय शासनलाई तल पुर्याउने भन्ने एक खालको संरचना हो।
यो सङ्घीयता चाहिँ संसारमा एक ढङ्गले भन्यो भने एउटा फेल्ड सिस्टम हो। यसले सङ्घीयताले जनताको यो चाहिँ एउटा ब्युरोक्रेटाइजेसन, राज्यलाई चाहिँ एकदम ब्युरोक्रेटाइजेसन गर्ने एउटा प्रणाली हो, जहाँ चाहिँ ठक्क अड्याएर राख्छ। सबै खालका पावरमा रहेका मान्छेहरूले आफ्ना आफ्ना पद पाउँछन्। नेपालमा अहिले 100 जनाभन्दा बढी मन्त्री नै छन्, 1000 जना जति सांसद छन् यो देशमा। यत्रो यत्रो देश छौँ हामी, झन्डै झन्डै 3 करोड पनि पुग्दैन, जनसङ्ख्या घटाघटै छ, तर हाम्रामा 100 जना मन्त्री र 1000 जना सांसद हरेक दिन हुन्छन्। अब यो सङ्घीयतालाई हामीले त्यसरी बुझ्यौँ। त्यो हुनाले सङ्घीयताले शक्तिलाई पृथकीकरण अथवा तल्लो स्तरमा लानेको सट्टा यो सङ्घीयतालाई त अब एक ढङ्गले पुनर्व्याख्या अथवा एक ढङ्गको बहसमा लानै पर्ने देखिन्छ। यसले सिर्जना गरेका देशका तीनवटा मुख्य समस्याहरू छन्। एउटा भनेको भूराजनीतिक टकराव र आन्तरिक राजनीतिक खिचातानी, यो पहिलो सबैभन्दा यो देशको दुश्मन बनेको छ। दोस्रो भनेको आर्थिक पराधीनता, जसले हाम्रो अर्थतन्त्र चाहिँ कस्तो हुँदै गएको छ भने उत्पादन छैन तर उपभोक्तावादले हामीलाई गाँजेको छ। हामी अर्काको किनेर खान्छौँ, श्रम अर्कैको गर्छौँ,
त्यही धेरै सङ्घीयता प्रदेश त्यही धेरै चाहिएको छ। फेरि
चाहिएको छ। भनेपछि दोस्रो हाम्रो आर्थिक पराधीनता हो भने तेस्रो सबैभन्दा टकरावपूर्ण समस्या भनेको हाम्रो जनसङ्ख्या राजनीति। यो कसैले बहसमै ल्याएको छैन, तपाईँहरूले पनि बहसमा लानुभएको छैन। नेपालको जनसङ्ख्या समस्या सबैभन्दा टकराव, पहाड खाली भइसक्यो, पहाड खाली भइसक्यो,
17 लाख घरधुरी पर्वतमा खाली भइरहेको अवस्था छ
स्कुलहरू बन्द छन्। अहिले चलिरहेका स्कुलमा 3 जना 5 जना 2 जना विद्यार्थी छन्। यो हालतमा हामी कति दिन टिक्छौँ? जनसङ्ख्या राजनीतिभित्र धेरै छन्, पहाडबाट गाउँबाट सहर पस्ने, देशबाट विदेश जाने एउटा, अर्को चाहिँ हामी कोसँग छौँ त भन्दा ठुला ठुला सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश भारतसँग त झन् खुलै सिमाना छ र प्रक्षेपण के छ भने आउने 100 वर्षसम्म भारतको जनसङ्ख्या चाहिँ बढेर मात्रै जाने भन्ने छ। नेपाल मात्रै एउटा गरिब देशमध्येको एउटा देश हो जसको जनसङ्ख्या घटा घटै छ र यो अब यो फेरि वृद्धिमा पुर्याउन अर्को 50 वर्ष लाग्छ, अर्को 3 पुस्ता लाग्छ अब फेरि वृद्धिमा लानु
र अबको 30-40 वर्ष पछाडि त बुढो जनसङ्ख्या चाहिँ यो देशमा मेजोरिटी हुने अवस्था छ फेरि।
हुनेवाला छ। अब भनेपछि यो ठुलो समस्या चाहिँ त्यो समस्या छ। यी तिनवटा खाले समस्यालाई आत्मसात गर्ने प्रणाली चाहिएको छ हामीलाई, न कि भएको देशको स्रोत चाहिँ प्रशासनिक खर्चमा जाने भयो। अहिले 100 जना मन्त्री र 1000 जना सांसदको चाहिँ नि भिडभाड तयार गरेका छौँ। यसलाई पुनर्विचार त गर्नै पर्छ। भले यो यसलाई गणतन्त्रसँग नजोडौँ, गणतन्त्र र संहिता फरक कुरा हो।
सर, म यसमा थोरै तपाईँले भनेको कुरासँग म जोड्न चाहन्छु।
एकदमै।
विकासका समृद्धशाली देशको कुराकानी गऱ्यौँ भने जापानमा आफ्नो बजेटको 7% 9% सेरोफेरो पैसा प्रशासनिक खर्चमा खर्च भएको छ र अमेरिकाको कुरा गर्ने हो भने मात्र 7%को हाराहारीमा छ।
हो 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 त्यति नै हो।
तर नेपालको अधिकांश पैसा प्रशासनिक संयन्त्रमा खर्च भइरहेको अवस्था छ
अधिकांश नभन्नुहोस् न, हाम्रो देशको आफ्नै आम्दानीको 100% पैसा तलमा जान्छ, 100%।
नै त्यसैमा खर्च हुन्छ।
हाम्रो यो जुन बाटाघाटाको कुरा गर्नुभएको छ नि, त्यो सबै विदेशीले हामीलाई दिएको ऋणकोबाट बनेको, एउटा बाटो एउटा कुलो पनि हाम्रो आफ्नो पैसाबाट बनेको छैन। त्यो विगत धेरै वर्ष भइसक्यो त्यो।
अब म मुख्य विषयमा लगेर यो संवादको यो प्रसङ्गलाई म कन्क्लुड गर्न चाहन्छु।
एकदमै।
त्यसो भए आज नेपालमा यो देखिएको निराशा, अस्थिरता, चरम निराशा, यी सबैको कारण चाहिँ व्यवस्था हो कि राजनीतिक नेतृत्व हो कि समस्या हो कि छ कहाँ?
अब यो सम्मिश्रण छ, तीन चारवटा कुराहरू जोडिन्छन्, एउटाकै कारणले मात्रै यो भएको छैन। एउटा त हामी नेपाली जनता पराधीन सोचकै रहेछौँ, नुनको सोझो गर्नुपर्ने, अन्त गएर यसो जागिर खानुपर्ने त्यो छ, त्यो चाहिँ हामीले धेरै 200-300 वर्षदेखि अभ्यास गर्दै आएको रहेछौँ।
दासत्वको स्वीकारोक्ति,
यो चाहिँ नि गोर्खा आर्मीदेखिबाटै यो नुनको सोझो गर्ने कल्चरबाट आएका हुनाले हामीले त्यसलाई नै गरिरहेका छौँ। त्यो हामीमा आफैमा भएको एउटा चाहिँ पराधीनता, त्यो एउटा समस्या हो। हामी अर्काको बर्गर खान दौडिन्छौँ तर हाम्रा आफ्ना रोटी र चाहिँ मकै भटमास मन पराउन छोड्यौँ। त्यो चाहिँ के हो भन्दा मिठो भएर मात्रै होइन, त्यो चाहिँ अर्काको राम्रो हुन्छ, म आफ्नो कमजोर छौँ भन्ने हो।
कल्चरल डोमिनेसन।
अब त्यो यी पनि त्यो हुनाले यो नेताले गर्दा यस्तो भयो भन्ने मात्रै छैन, हामीले चाहिँ गरे भए हुन्थ्यो नि त, हामी पनि गर्दैनौँ। त्यो हुनाले समग्रमा विकास भएको पराधीनता एक नम्बर शत्रु हाम्रो लागि।
अब त्यसो भए अहिले यो नेपाल थप निराशा, अस्थिरता र असफलताको यात्रातर्फ यात्री बनिरहेको छ भन्ने निष्कर्ष निकाल्दै गर्दा, विभिन्न आँकडाले देखाउँदै गर्दा अबको नेपालको राजनीतिक नेतृत्व सम्हाल्ने कसले हो त? विकल्पको रूपमा फ्रस्ट्रेसनको मत लिएर आएका रासोपाको राजनीतिक खुट्टी पनि करिब जनस्तरमा नाङ्गो बनिसकेको अवस्था छ र स्वतन्त्र भनेर स्थानीय तहमा उठेकाहरूको त्यो टिप्पणी र स्तर हेर्दाखेरि पनि मूल राष्ट्रिय राजनीतिको मियोलाई चाहिँ एउटा राइट डिरेक्सन दिन नसक्ने जस्तो देखिसकिएको छ।
एकदमै।
एमाले, कङ्ग्रेस र माओवादीको पनि अवस्था हेर्दाखेरि साह्रै टिठलाग्दो छ भने अब सम्हाल्ने कसले हो र कसरी हो?
एकदमै महत्त्वपूर्ण प्रश्न। म के चाहिँ भन्दिनँ भने देश अब भड्खालोमै गइसक्यो, सबै डुबिसक्यो भन्ने पक्षमा म चाहिँ छैन। तर मैले अघि उठाएका तिनवटा कुरा यदि
त्यो माझी को हो त? माझी त चाहिएला नि त।
चाहियो, तर यदि हामी यो भूराजनीतिक टकरावलाई समयमै गर्न सकेनौँ, हाम्रो आर्थिक पराधीनतालाई हामीले आफ्नो स्वाधीनतामा लान सकेनौँ र हाम्रो आन्तरिक चाहिँ यो जनसाङ्ख्यिक राजनीतिलाई व्यवस्थापन गर्न सकेनौँ भने तपाईँले भने जस्तो भड्खालोतिर चाहिँ जाँदैछौँ, हामीले त्यो गर्नै पर्छ। अब यो भड्खालोमा कसले लग्दैला हो?
तर सम्हाल्ने सम्भावना र इन्डिकेटरहरू त देखिरहेका छैन नि सर।
अब यो रासोपादेखिको कुरा ल्याउनु भयो, उहाँहरूले त यी विषयवस्तुमा त छलफल गरेकै पनि देख्दिनँ म। उहाँहरूको भनेको चाहिँ अर्काले गरेको कामको टिप्पणी गर्ने, टिप्पणीको आधारमा नकारात्मक सन्देश प्रवाह गर्ने र
उहाँहरूले यो विषयलाई कति बुझ्न सक्नुहुन्छ भन्ने कुरा पनि अर्को,
त्यो क्षमता पनि देखाउनु भएको छैन। क्षमता होला तर त्यो क्षमता देखाएको पनि देखिँदैन। त्यो हुनाले यो रासोपालाई टाइपका मान्छेहरू चाहिँ यो देशको विकल्प हो भन्ने पक्षमा मैले चाहिँ देखिनँ अहिलेसम्म हेर्दा। अब ल्याउनु भयो भने अब फेरि व्याख्या गरौँला, विश्लेषण गरौँला। अहिलेसम्म उहाँहरूले गरेको चाहिँ व्याख्या र विश्लेषणको आधार हेर्ने हो भने चाहिँ उहाँहरू चाहिँ अर्काको गतिविधिलाई टिप्पणीका माध्यमबाट मात्रै राजनीतिक सङ्गठन गर्नुभएको देख्छु म। अर्काको टिप्पणीको आधारमा मात्रै हुँदैन, आफ्नो भिजन चाहिँ मैले केही पनि देख्दिनँ। त्यो हुनाले अब तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न ल्याउनु भएको छ, यो पुरानो पुस्ताले गरेन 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 अब नयाँ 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 भन्नुहुन्छ, त्यो नयाँ चाहिँ को हो त भन्ने सिर्जना भएको छैन। कहिलेकाहीँ फेरि रोमान्टिसाइज भएर यी पुरानाबाट हुँदैन, नयाँ नै चाहिन्छ भनिन्छ, तर नयाँ चाहिँ झन् समस्याग्रस्त हुनसक्छ यदि उसँग प्रष्ट दृष्टिकोण भएन भने। नयाँले दृष्टिकोण सिर्जना गर्नेतिर समय नै खर्च गर्दैन, उसले एउटा काम गर्छ, भिडियो बनाउँछ, फेसबुकमा हालिहाल्छ, प्रचार गर्नु छ, उसलाई तत्कालीन रियाक्सन मात्रै लिनु छ, उसले दीर्घकालीन रिस्क लिनै चाहँदैन। दीर्घकालीन परिवर्तन भनेको रिस्क टेकिङ हुनुपर्छ। म भोलि अनपपुलर हुन सकिएला, म लडौँला, म पछारिउँला, तर दीर्घकालीन रूपमा यसो गर्न सक्छ भन्ने छ होला।
अथवा राजनीतिक जीवन नै समाप्त होला,
त्यो रिस्क लिन यो नयाँ पुस्ता तयारै छैन, उसलाई तत्कालै भाइरल हुनु छ। त्यो यो भाइरलवादवाला राजनीति जो छ त्यसले देशमा कुनै ढङ्गको स्थिरता परिवर्तन ल्याउन सक्दैन। यो भने चाहिँ रियाक्सनमा मात्रै सीमित हुन्छ। त्यो हुनाले यो नयाँ पुस्ताले आएर टक्क लिइहाल्छ भन्ने जुन भाष्य बनाइएको छ त्यसमा म पूर्ण विश्वस्त हुन सकेको छैन। मलाई एउटा डर छ, पुरानो पुस्ता अहिलेसम्म होल्ड गरेको छ नि, त्यो नयाँ पुस्ताको क्षमता नपुगेर हो। यो पुरानो पुस्ताले नदिएर मात्रै खोसेर ल्याए हुन्थ्यो नि त, किन लिन सकेन नयाँ पुस्ताले भन्दा नयाँ पुस्ता त्यो अनुसारको तयारीमै छैन।
बाहरूकै पछाडि लाग्नुपर्ने बाध्यता त्यो हो।
बाध्यता त के भने बाहरू नै क्षमतामा देखिया छन् अहिलेसम्म, नयाँ पुस्ताले त्यो क्षमता देखाउनै सकेन।
अब त्यसो भए म एउटा यही प्रसङ्गसँग जोडिएको अलि पुरानो कुरा आजसँग आइपुगेको प्रसङ्गलाई जोड्न चाहन्छु।
एकदमै।
उज्जवल थापाले वैकल्पिक राजनीतिको धारलाई, उनी भलै सांसद बनेनन्, मन्त्री बनेनन्, कुनै एउटा पदमा पुगेनन्, तर उनले सडकमा उठाएका ती मुद्दाहरू सशक्त देखिन्थे। सदनमा जुन मेजोरिटीबाट प्रधानमन्त्री बनेको व्यक्तिले उठाएका सवालभन्दा उनले सडकबाट एउटा सानो क्लब जस्तो ठाउँमा बस्दाखेरि उठाएका प्रसङ्गहरू सशक्त देखिन्थे।
एकदमै।
पछि संविधान सभा मार्फत संविधान निर्माण भइसके पछाडि अब यो हुन्न, वैकल्पिक राजनीति गर्नुपर्छ भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि आए, त्यसै गरी रविन्द्र मिश्रहरूसम्म वरिष्ठ पत्रकारहरू जोडिन आए, सबै असफल बने र टेलिभिजनमा एउटा प्रस्तताको रूपमा चाहिँ आफ्नो छवि मार्फत त्यसलाई क्यास गर्न वैकल्पिक धारको नेतृत्व गर्न आइपुगेका छन् रवि लामिछाने। तर उनी आज कस्तो बिन्दुमा आइपुगेका छन् भने हिजोको दिनमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा जस्ता अब हुन्न, यसबाट हुन्न भन्ने, वैकल्पिक र नयाँबाट यो देश बन्न सक्छ भन्ने धारणा आम मान्छेसम्म त्यसरी बुझिएको र बुझाइएको अवस्था, तर उनी सहकारी ठगीको रूपमा, ठगको रूपमा एउटा पिक्चर बनिरहेको छ र सत्ता छोडिहाल्यो भने यही प्रचण्ड नेतृत्वको सरकारले हतकडी लाउला भन्ने डर र यदि छोडेन भने नेपाली कङ्ग्रेसले घाँटीमै अठ्याइसकेको जुन अप्ठ्यारो अवस्थामा वैकल्पिक राजनीतिको नेतृत्व गरेका उनी पुगेका छन्, अब यो अवस्था चिरेर वैकल्पिक राजनीति नै मूल राजनीति हो भन्ने अवस्थामा रवि लामिछानेले पुर्याउन सक्छन् कि सक्दैनन् त?
अब यस्तो छ, यहाँ यसमा चाहिँ वैकल्पिक राजनीति भनेको के हो भन्ने व्याख्या हुन आवश्यक छ। उज्जवल थापाले उनले चाहिँ के गर्थे भने इस्युलाई यो ढङ्गले जानुपर्छ भन्थे, उनलाई भाइरल बनाइदियो, यो भिडियो खिचेर मलाई प्रचार गरिदेऊ भन्ने उनको थिएन। त्यो चाहिँ कस्तो थियो भने त्यो चाहिँ नितान्त वैकल्पिक सोच थियो।
उनले पद र लिडरसिप पनि अरूलाई ह्यान्डओभर गर्न चाहन्थे,
गर्थे उनले कहिले पनि उनले मलाई यो मेरा लागि हो भन्ने मैले कहिल्यै सुनिनँ। त्यो तिनीमा एक खालको देशप्रतिको माया, जिम्मेवारीपनको फिल, के गरौँ भन्ने भावना देखेँ मैले।
लिडरसिपको लाई तयार गर्ने, तिखार्ने निखार्ने,
थियो त्यो त्यो व्यक्ति मलाई केन्द्रमा राख्नुपर्छ कहिल्यै भनेन, आफू हुँदाहुँदै अर्कोलाई अध्यक्ष बनाए, के गरे उनीमा म हो नि त केन्द्र भन्ने कहिल्यै देखिनँ मैले, कुनै अहमता पनि देखिनँ मैले। त्यो भने चाहिँ नयाँ ढङ्गको सोचको कुरा थियो। अब अहिले जति पनि तपाईँले नाम लिनुभयो नि, बाबुराम भट्टराईदेखि रवि लामिछाने, वैकल्पिक, म वैकल्पिक, म वैकल्पिक भनेर हुँदैन नि। यो यतापट्टि छ, यसको विकल्प यो हो भन्नका लागि त त्यही अनुसारका नीति चाहिए, त्यही अनुसारका दृष्टिकोण चाहिए, त्यही अनुसारका भिजन चाहिए, त्यही अनुसारका मिसन चाहिए, धेरै कुराहरू हुन्छ नि। म वैकल्पिक हुँ किनभने म चर्को बोल्छु, म वैकल्पिक हुँ किनभने मैले फरक फरक कोट लगाएको छु, म वैकल्पिक हुँ किनभने म अलि भर्खरको उमेरको छु, म वैकल्पिक भनेर हुँदैन।
म बोल्न जाने छु।
वैकल्प भनेको वैकल्पिक हुनका लागि अहिले भइरहेका चिजभन्दा फरक चाहिन्छ, फरक चाहिन्छ।
सो त्यसो भए त्यो विश्वविद्यालयबाट तपाईँले आर्जन गरेको ज्ञान सिप र भू राजनीतिमा तपाईँले हासिल गरेको त्यो विद्यावारिधिलाई केन्द्रमा राखेर म जोखेको र त्यो तपाईँले साँच्चीकै निकालेको क्रिम जवाफ चाहन्छु। अहिलेको यो मुलुकमा देखिएका विद्यमान नैराश्यता, निराशा, व्यथिति, विकृति र अपेक्षित रूपमा मुलुक जुन गन्तव्यमा पुर्याउनु पर्ने हो त्यो गन्तव्यमा पुग्न नसकिरहेको अवस्थामा त्यो तार्ने माझी र मुलुकलाई आजको विश्व मानचित्रमा असफल राष्ट्रबाट सफलताको दिशामा उन्मुख गराउन सक्ने राजनीतिज्ञ र नेता रवि लामिछाने हुने सम्भावना छ कि छैन र हुन्छन् वा हुन्नन्?
अब त्यो रवि लामिछाने होइन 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 होइन।
यो व्यक्ति केन्द्रित प्रश्न होइन,
र अब म भनौँ न, ल भाइरलवाद भन्छु म त अझ, अथवा रवि लामिछाने वादै भन्दिउँ न त यसलाई। उहाँले लिएको चाहिँ जुन स्टाइल छ त्यो चाहिँ वैकल्पिक माझी हुन सक्छन् त भन्ने सवालमा चाहिँ उनी माझी चाहिँ होलान्, तर उनी वैकल्पिक माझी होइनन्, उनी एउटा अर्को माझी हुन सक्लान्, प्रधानमन्त्री त होलान् नि त, अब गठबन्धन बन्न सक्लान्, तर उनले ल्याएको धारले नेपाललाई विकल्प दिन्छ भन्नेमा मलाई विश्वास छैन।
निरन्तरताको श्रृङ्खला बन्न सक्लान् भनेको उनी लिक्वान बन्न सक्ने सम्भावना छैन, उनी नरेन्द्र मोदी बन्न सक्ने सम्भावना छैन।
त्यो त सम्भावनै छैन, त्यो खालको क्षमता पनि देखिँदैन मान्छेलाई त। अब उहाँले त गफ दिनु नि, 100 दिन मलाई देऊ म कायापलट गर्छु, अब 100 दिन त भरेभोलि हुन थालिसक्यो, एक डेढ महिना त भइ नै सक्यो, 2 महिनै हुन लाग्यो होला। त्यो हुनाले यो भन्न जति सजिलो कहाँ हुन्छ र। तर पनि के देख्छु म भने नेपाली जनता राष्ट्रवादी नै छन् र नेपाली जनताको अपेक्षा ठुलो यहाँ चाहिँ ठुला रेल गुडाउ मात्रै भन्ने छैन। त्यो हुनाले कुनै ढङ्गको विकल्प आउँछ, माझीहरू तयार हुन्छन्, त्यसमा चाहिँ म विश्वस्त छु। तर अहिले देखा परेका म चाहिँ वैकल्पिक माझी हुँ भन्नेहरूले नै नेतृत्व लेलान् भन्ने मलाई लाग्दैन।
त्यसो वान लाइन स्टेटमेन्ट, साँच्चीकै त्यो लिक्वान यु बन्ने, साँच्चीकै त्यो नरेन्द्र मोदी बन्ने पथमा रवि लामिछाने छैनन् र त्यो क्षमता राख्दैनन्।
त्यो त देखिँदै होइन, त्यो भन्नु नै पनि त्यो अतिशयोक्ति हुन्छ, त्यो हुँदै होइन त्यो।
ब्याक टु अनदर क्वेसन। त्यसो भए अब उनीबाट पनि हुन्न भनेर अहिले नगरमा प्रमुख बनेका व्यक्तिहरू रवि लामिछानेबाट मुलुक बन्न सक्दैन, 84 पूर्व हामी पार्टी गठन गर्छौँ भनेर काठमाडौँ नगरका नगर प्रमुख बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी अमाल र उनीहरूलाई पछाडिबाट चाहिँ सोडा हाल्ने काम पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिहरूले पनि गरिरहेको अवस्था छ। के रवि वैकल्पिक बन्न नसक्दै गर्दाखेरि यिनीहरू बन्ने सम्भावना छ?
अब यस्तो हुन्छ, उहाँहरूले एउटा ल्याइदिएको, उहाँहरू पनि रियाक्सनबाटै आउनुभएको हो र उहाँहरूले दिएको चाहिँ जुन खालका गतिविधिहरू छन्, जे जे पर्फर्मेन्स दिनुभएको छ, त्यो चाहिँ उहाँ वास्तवमा स्वतन्त्रै भएकोले हो, स्वतन्त्र पार्टी होइन, स्वतन्त्र भएकोले उहाँ चाहिँ नि त्यो गर्न सफल हुनुभयो। जब पार्टी बनाउन थाल्नुहुन्छ नि फेरि उहाँहरूको जुन खालको चाहिँ प्रस्तुति छ त्यो परिवर्तन भइहाल्छ। उहाँहरू राजनीतिक वैकल्पिक राजनीतिक दलको रूपमा आउनु होला जस्तो लाग्दैन। दल भनेको त्यो खेलाची होइन नि, एउटा अझै पनि
त्यसो भए 84 सालमा मुख्य प्रतिस्पर्धा अथवा राजनीतिलाई नेतृत्व गर्ने त नेपाली कङ्ग्रेस र नेकपा एमाले नै हो भन्ने कुरा प्रश्न भयो।
हो हो प्रष्ट।
त्यसो भए अर्को पटक
84मा दुईटा राजनीतिक ध्रुवीकरण हुन्छ, त्यो ध्रुवीकरणको मुख्य नायिकाहरू नेपाली काङ्ग्रेस र एमाले नै हुन्। यो चाहिँ फेरि हामी अहिले त्यो यता कि नयाँ कुनै एउटा आएर नयाँ ढङ्गको उभार ल्याउन सक्नु पर्यो, त्यो सम्भावना पनि देखिँदैन। म त भन्छु अरू पनि हुन्छन्, तर के भने मूल नेतृत्व अहिलेको सन्दर्भमा अस्ति भर्खरको उपचुनावले पनि देखायो, म त्यसलाई चाहिँ जनअभिमतलाई मान्नै पर्यो। त्यसमा के देख्छु म भने आउने 84को चुनावको मेन राजनैतिक टकराव भनेको नेपाली काङ्ग्रेस र एमाले बिचमै हो।
त्यसो भए हुन त अहिले तपाईँलाई यो भन्नु हतारो जस्तो पनि होला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निश्चित जस्तो छ फेरि पार्टीको नेतृत्व गर्ने, यता ती एमालेका अध्यक्ष ओलीसँग लड्ने यता नेपाली कङ्ग्रेसको नेतृत्वको होला।
यो चाहिँ अब यो उमेर भनेको प्रकृतिको कुरा हो, यसलाई चाहिँ अब को के हुन्छ भन्ने त थाहा हुँदैन
म्याथमेटिकल नम्बरले खास ठुलो अर्थ नराख्दो पनि रहेछ।
रहेछ। नेपाली काङ्ग्रेस चाहिँ एउटा यस्तो उसमा छ, तपाईँले भन्नुहोला त्यहाँ युवा पुस्ता अब गगन थापा आएर नेतृत्व गर्छन् भन्ने तपाईँलाई लागेको छ भने त्यसमा म विश्वास गर्दिनँ।
शेखर कोइराला हुन् त्यसो भए,
कि शेखर कोइराला हुन् कि अहिलेको नेतृत्व निरन्तर रहन्छ। म त भन्छु आउने चुनावसम्मको नेतृत्व अहिलेकै मुख्य नेतृत्वले गर्छ नेपाली काङ्ग्रेसको।
तर विधानले त छेक्छ त।
विधानहरू त मिलाइ पार्टीका विधानले छेक्दैन
त्यो तपाईँले यो भनिरहेको कुरा पनि भूराजनीतिक
हो।
सूत्रले निकालेको चाहिँ तपाईँको परिणाम भन्दै हुनुहुन्छ कि
अब हो यो विभिन्न मिश्रित छ। यो राजनीति भनेको टक्क आएर एउटा त्यसको पार्टी अध्यक्षलाई समात्ने र कान फुक्ने मात्रै हुँदैन। राजनीतिक शक्तिहरू तलदेखि माथिसम्म लामोसम्म लगाएर सृजित भएका हुन्छन्।
श्रृङ्खलाबद्ध रूपमा आउँछन्?
त्यो हुनाले यो यति सजिलो छैन। यहाँ चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व फ्याट्ट परिवर्तन हुन्छ अनि नेपाली काङ्ग्रेस चाहिँ नयाँ ढङ्गले आउँछ भन्ने कुरा मलाई विश्वास छैन। त्यही कुरा एमालेमा पनि लागु हुन्छ र त्यही कुरा अन्यतिर पनि लागु हुन्छ।
अब एउटा प्रश्नबाट म संवादलाई सक्याउन चाहन्छु।
एकदमै एकदमै
धेरै प्रश्नका थानहरू थिए, यद्यपि समयको पाबन्दीले तपाईँसँग म जोड्न सकिनँ।
एकदमै
अर्को एपिसोडमा हामी संवाद गर्नेछौँ। भारतमा पुनः नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री हुने करिब पक्का पक्की जस्तो देखिएको छ।
निश्चितै हो त्यो।
मात्र उनी कस्तो शक्ति र कस्तो सन्देश, कस्तो जनमतमा उनी प्रकट हुन्छन् भन्ने कुरा मात्र प्रतीक्षाको विषय छ।
एकदमै हो।
र उनी 10 वर्ष भारतको प्रधानमन्त्री बन्दा त्यो इन्डियालाई हमारा भारत महान भन्ने एउटा कन्फिडेन्समा विश्व मानचित्रमा उनले उपस्थित बनाएका छन्। अब मोदीको उपस्थितिले भारतलाई, हामीलाई र सिङ्गो विश्व मानचित्रमा कस्तो अर्थ राख्दछ?
मोदीको उदयले दुई तिनवटा कुरा सङ्केत गरेको छ। विश्व भू राजनीतिमा यसले ठुलो टकराव ल्याउँछ। भारत चाहिँ ठुलो भू राजनीतिक शक्तिको रूपमा उदय भइसकेको छ र हुँदैछ, त्यो बढ्ने क्रममा छ।
अझै बलियो भन्ने निश्चित छ।
तर नरेन्द्र मोदी भने त एउटा जोगी हुन् नि नरेन्द्र मोदी, त्यो जोगीलाई पश्चिमा शक्तिहरूले न पर धकेल्न सक्छन् किनभने यतापट्टि चाइना छ, न नजिक ल्याउन सक्छन् किनभने यो त जोगी हो।
र उनको कूटनीति पनि यति चातुर्य छ कि उनले रुसबाट तेल ल्याएर आफ्नो इकोनोमीलाई ब्यालेन्समा राख्न सफल भइरहेका व्यक्ति छन्।
राख्न पनि सफल भए। त्यो हुनाले भारतको चाहिँ भूराजनीतिक शक्ति यस्तै बढेर जानेछ जसले गर्दा छिमेकी साना देशहरूको लागि चाहिँ त्यो साह्रै सुखद समाचार नहुन सक्छ। भारतको दुई खालको छ, छिमेकीहरूसँग सामन्तवादी भू राजनीति गर्छ उसले, हेप्छ चुप र टकटुक गर्ने खालको छ भने अरू ठुलासँग चाहिँ उसले लेनदेनको भू राजनीति गर्छ, म यो दिन्छु तँ यो दे, म यो दिन्छु तँ दे भन्ने खालको गर्छ भने आफ्नो छिमेकतिर विशेष गरी नेपाल, भुटान, बङ्गलादेश, बर्मा जस्ता देशहरूलाई
उसले त भुटानमा गएर नेपाल पनि हामी भुटान जस्तै खुसी बनेको हेर्न चाहन्छौँ भनेर उसले भनि नै सकेका छ।
बनेको हेर्न चाहन्छु भनि नै सक्यो। त्यो हुनाले यो नेपालका लागि यो ठुलो यो गुड न्युज नहुन सक्छ, तर एउटा चाहिँ गुड न्युज पनि हुनसक्छ नेपालका लागि। यदि अब हामी त यो चाहिँ नि के पशुपतिनाथको देश यताउता भन्ने हिसाबले नेपालले राम्रोसँग कूटनीति गर्न सकेको खण्डमा, नेपालको राजनीतिले भारतीय भू राजनीतिलाई राम्रोसँग बुझ्न सकेको खण्डमा र आफ्नो अडान राख्न सकेको खण्डमा र अन्त जे जे गरे पनि नेपाललाई नचलाऊँ भन्ने स्थिति पनि आउन सक्छ। तर त्यो सहजै आउला जस्तो मलाई लाग्दैन। र विश्व भू राजनीतिमा भारतको उदयलाई अझ मजबुत बनाउने काम मोदीले गरेका छन्। त्यसले नेपाल जस्तो देशलाई असर पर्न सक्छ, तर यसको यस्तो पनि छ, यसले चाइनासँगको टकराव अझ बढ्ने र त्यसको असर नेपाल जस्ता देशलाई विशेष गरी हिमालय क्षेत्रमा हुने सम्भावना पनि छ। तर यदि मोदीको टकराव पश्चिमाहरूसँग बढ्न थाल्यो भने चाइनासँग सामिप्य हुने, तर त्यसको असर फेरि नेपाल जस्ता देशलाई हुने पनि देखिन्छ। यो हात्ती मिल्दा पनि मिचिने घाँसै हुन्छ, झगडा गर्दा पनि मिचिने घाँसै हुन्छको अवस्था चाहिँ नेपाल लगायतका देशलाई छ।
एउटा
त्यो चाहिँ भारतको उदयले ल्याएको चाहिँ नि अवस्था हो।
प्रभाव हो। त्यसमा हामीलाई सम्भावना पनि छ, चुनौती पनि छ।
सम्भावना यसलाई देशको पक्षमा प्रयोग गर्नलाई चतुर भूराजनीतिक निर्णयहरू नेपालले लिन सक्नुपर्छ। त्यो सम्भावना त्यति गतिलो देखिँदैन, किनभने आफ्नै सत्ता टिकाउनमै अब एउटा सहकारीको सामान्य विषयले हाम्रो चाहिँ 3 महिना गइसक्यो, कति देशलाई कति घाटा भयो होला, आर्थिक कुरा मात्रै नगर्नु, कति महत्त्वपूर्ण निर्णयहरू गरिन्थ्यो होला, तर त्यसैमा अल्झेका छौँ, किनभने त्यसैकै आधारमा गठबन्धन सिर्जित छन्।
सर अब
हामीले भू राजनीति सोच्ने फुर्सदै छैन, तर हामीले सही निर्णय गरेको सन्दर्भमा देशको पक्षमा हुन्थ्यो होला। पहिला एकचोटि महेन्द्रले त्यो निर्णय गरेका थिए, त्यो चातुर्यता अहिलेको नेतृत्वले दिन सक्ला नसक्ला मलाई शङ्का छ।
त्यसो भए आज हाम्रो मुख्य प्राथमिकता निर्वाचन प्रणाली बदलेर अस्थिर किसिमको संरचना भन्दा पनि थिर 5 वर्ष सरकार चलाउन सक्ने खालको जुनसुकै निर्वाचन प्रणाली भए पनि 5 वर्ष चल्ने सरकार चाहिएको हो। त्यसो भए आजको आवश्यकता
अब म त भन्छु संविधानका केही केही विषयहरूमा छलफल बहस चलाऊँ।
जस्तो सर 1 2 3 गरेर भन्नुहोस्, टाइम छोटो छ।
एक नम्बरमा देशमा यो चाहिँ नि सङ्घीयताको सवालमा बहस ल्याउनै पर्छ।
ठिक छ, सङ्घीयता
यो चाहिँ हरेक प्रदेशमा चाहिँ 10वटा मन्त्री र 200वटा सांसद चाहिँदैन, यो ल्याउनै पर्छ।
ठिक छ, सङ्घीयता
दोस्रो विषय जो हामीले बहसमा लानै पर्ने चाहिँ नि र अलिकति यसलाई महत्त्वपूर्ण ऊ लाने भनेको यो आर्थिक पाटोको विषय हो। नेपालले खुला बजार अर्थतन्त्र धान्न सक्दैन यदि त्यो निरन्तरता दिने हो भने निस्कनै पर्छ र नेपालले आफ्नो आफ्नो आन्तरिक अर्थतन्त्रको विकास गर्नै पर्छ।
खुला अर्थतन्त्रबाट बाहिर निस्किनु पर्ने बहस चल्नुपर्छ। ठिक छ, अनदर
तेस्रो विषय चाहिँ जुन ढङ्गको समानुपातिक प्रणाली छ, निर्वाचन प्रणालीमा परिवर्तन ल्याउनै पर्छ।
निर्वाचन प्रणाली।
नल्याउने हो भने यो अहिले जति छ नि समानुपातिक ढङ्गबाट चाहिँ सांसदहरू ल्याइएको छ नि, के साँच्चै त्यो समुदायलाई प्रतिनिधित्व गरेको छ भन्दा छँदै छैन क्या। त्यो मान्छेबाट एकजना त आउँछ, तर उसले न आफ्नो विषयवस्तु राख्न सक्छ, न राख्ने ठाउँ दिन्छन्, न के छ आएको छ, ताली पिटेको आधारमा त्यो समुदायको भलाइ हुँदैन कि।
अर्को महत्त्वपूर्ण विषय म राख्छु। भारतमा अहिले आम निर्वाचन हुँदैछ र हिन्दूवादी मुद्दाबाट उदाएका नरेन्द्र मोदीले विश्व मानचित्रमा भारतको एउटा बेग्लै उपस्थिति बनाए र उनको नेपालमा हिन्दू राष्ट्र बनाउने चाहना पटक पटक प्रकट भइरहेको देखिन्छ र आरएसएसले भाजपालाई एउटा डिरेक्सन दिइरहेको छ र शङ्कराचार्यको ठाउँमा नरेन्द्र मोदीलाई आरएसएसले देखाइरहेको छ र विष्णुको अवतारको रूपमा नरेन्द्र मोदीलाई व्याख्या गर्न थालिएको अवस्थामा त्यसको नेपालमा पर्ने प्रभाव के हो, जबकि नेपालको हिन्दू राष्ट्रको विषयलाई लिएर आम जनस्तरमा पनि निकै चासोका साथ सवाल जवाफ भइरहेको छ।
थालेको छ, प्रश्न छ। अब यो पर्छ। म त नरेन्द्र मोदीले 2/3 पाए त्यो समान नै देख्छु म त, भने भारतलाई नै हिन्दू राष्ट्र घोषणा गरे भने अनौठो नमान्दा हुन्छ, त्यो समान देख्छु म।
भनेको यहाँ त्यो बाछिटाको रूपमा आउनु कुनै अस्वाभाविक भएन,
मजाले पर्छ, अस्वाभाविक हुने सम्भावना देख्दिनँ म। तर नेपालमा दुई खालको हुन्छ, हिन्दू एउटा संस्कार र संस्कृतिको रूपमा बुझ्ने कि हिन्दू राजनीतिको रूपमा बुझ्ने फरक हो। इन्डियामा चाहिँ हिन्दुत्वलाई राजनीतिक रूपमा प्रयोग गरिएको छ। अब नेपालको हिन्दुत्व, नेपालको चाहिँ हिन्दू संस्कृति र भारतको हिन्दुत्व फरक हो। नेपालका हिन्दू र भारतका हिन्दू फरक हुन्।
एब्सोल्युटली डिफरेन्ट छ।
भेरी नेपाल र भारत सब हिन्दू हुन् भन्नु नेपालको हिन्दू संस्कार नबुझ्नु हो। नेपालको हिन्दू भनेको चाहिँ विशेष गरी पहाडी हिन्दुत्व चाहिँ जनजाति हिन्दू भन्छु म त अझ। यो चाहिँ फरक ढङ्गको हिन्दू परिवेश हो, हिन्दू हो।
सनातनी हिन्दू भन्दछौँ अझै हामी।
त्यो हुनाले यसलाई राजनीतिक दलसँग जोडेर राजनीतिक हिन्दुत्व गर्न थालियो भारतको जस्तो, बीजेपी जस्तो भने त्यो नेपालको हितमा हुँदैन।
यदि नरेन्द्र मोदीको हिन्दुजम यदि नेपालमा चाहिँ लागू भयो भने हाम्रो रैथाने जो सभ्यता, संस्कृति र धर्म छ त्यो चाहिँ मर्छ।
त्यो त्यो अब म त मेरो त अझ प्रश्न भनाइ के छ भने जसरी पश्चिमाहरूले अनेक खालका यहाँ के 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 खोलेर पादरी र ऊहरू निर्माण गरेका छन्, त्यसै गरी भारतले अनेक खालका ती बाबाहरू पठाएर यहाँ गरिएको कुराको एउटै असर हो, दुवैले गर्ने असर एउटै हो। हिन्दू भन्दैमा हुन्छ र यहाँ चाहिँ नेपालको आन्तरिक हिन्दू संस्कार र भारतीय राजनीतिक हिन्दुत्वमा फरक छ। त्यसको मिश्रण हुनु भनेको नेपालको हितमा हुनेवाला छैन, तर त्यो मिश्रण हुने सम्भावना झन् बढेर जाने देखिन्छ यदि बीजेपीको कन्ट्रोल, नरेन्द्र मोदीको हिन्दूवादिताले भारतीय शासन प्रणाली कब्जा गर्दै राखेको छ भने त्यसको प्रत्यक्ष असर नेपालले हुन्छ र त्यसले धेरै भोग्नुपर्ने अवस्थामा तयार हुनुपर्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
एकदम खुसी लाग्यो, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्ते।